कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यको घरमा आगजनी, उपप्रमुख सङ्गीता सुवेदीको घरमा तोडफोड, माधव केसी रिजालको घरमा तोडफोड र वार्ड नम्बर 11 को वार्ड अध्यक्षको घरमा तोडफोड, वार्ड नम्बर 8 को वार्ड अध्यक्षको घरमा तोडफोड जुन किसिमले भयो, मलाई के लाग्छ भन्दाखेरि यसमा एकदम म पहिला यो घोर भर्सना गर्न चाहन्छु र खेद प्रकट गर्न चाहन्छु। यो अमानवीय व्यवहार हो र यसले यो राम्रो काम होइन। कसैको निजी सम्पत्ति जलाउनु राम्रो काम होइन र मेयर पूर्णप्रसाद आचार्यले आफू मेयर हुनुभन्दा पहिला बनाएको घर हो र भोलि समाजसेवा गर्नलाई एउटा वार्ड अध्यक्ष चुनाव लडेर समाजसेवा गर्न आएको छ, त्यसको घर जलाइदिने हो भने भोलि अन्ततगत यहाँ कुनै पनि उसमा चुनाव लड्ने मान्छेको पनि अभाव हुन सक्छ जस्तो मलाई लाग्छ। र मलाई यसमा मेयर पूर्णप्रसाद आचार्यको घर जलाउनमा एक त यो थुप्रै यो रिसिभी पनि ठुलो एउटा रिसिभी प्लस यो पटक यो बस्तीका मान्छेदेखि लिएर बसपार्कदेखि लिएर थुप्रै किसिमका मानिसलाई राजनीतिक प्रतिशोधका साथ र विभिन्न किसिमका राजनीतिक दलका नेता तथा कार्यकर्ता पनि त्यसमा सामेल भएको हामीले देखियो। तर मलाई के लाग्छ भन्दाखेरि यो निन्दनीय छ र आज एउटा पार्टीका नेताको घर एउटाले जलाउने, भोलि अर्को पार्टीका घर जलाउने भने यहाँ गृहयुद्ध हुन्छ, यहाँ थामिन नसक्नुहुन्छ। र नेपाली काँग्रेस पार्टी त्यो पार्टी होइन जसले प्रतिकारमा जाने, कसैका घर जलाउन जाने, कसैको तोडफोड गर्ने नेपाली काँग्रेसका कार्यकर्तामा त्यो छैन र हामीले त्यो गर्न पनि दिँदैनौँ। त्यस्तो गर्ने हो भने यहाँ पूर्णप्रसाद आचार्यको घर जलाउनेका कुनै पनि घर रहने थिएनन् र हामीले मान्छे पनि राम्ररी चिनेका छौँ, पार्टी पनि चिनेका छौँ र हामीले बुझेका पनि छौँ। र पूर्णप्रसाद आचार्यको घर जलाउँदैमा, लालबहादुर राणाको घर फोर्दैमा, माधव खत्रीको घर फोर्दैमा, सङ्गीता सुवेदीको घर फोर्दैमा काँग्रेस सुत्दैन, डराउँदैन र काँग्रेस विक्षिप्त पनि हुँदैन र काँग्रेस अझ एकजुट भएर सशक्त भएर सङ्गठनमा लाग्छ। र हामीलाई यो एकदमै यो कोहलपुरमा सबै राजनीतिक दललाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले यी गतिविधि छोड्नुहोस् र तपाईँ स्वच्छ प्रतिस्पर्धामा राजनीति गर्न आउनुहोस्, जनताको मन जितेर चुनाव जित्नुहोस् र यो प्रतिशोध सान्ने जुन किसिमले जुन घर जलाउने जुन किसिमका गतिविधि भए यो एकदम खेदजनक छ, राम्रो छैन। र मलाई लाग्छ यसमा जो साथीहरू संलग्न हुनुभएको छ त्यसमा काँग्रेस पनि होलान्, एमाले होलान्, माओवादी होलान्, राप्रपा होलान्, रासपा होलान्, तर जो भए पनि त्यहाँ सबै साथीहरूले सबैलाई देख्नु भएको छ, चिन्नु पनि भएको छ र सबैका मोबाइलमा फोटाहरू छन्। हामीले भन्नुपर्ने त्यति पर्ने अवस्था पनि छैन र मान्छेले सबैले चिनेको छ। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि मेयर पूर्णप्रसाद आचार्य नेपाली काँग्रेसको प्रतिनिधित्व गर्दै गर्दा उसको घर जलाउनु पर्ने यहाँ केही पनि पूर्णप्रसाद आचार्यले गरेको मलाई लाग्दैन। भ्रष्टाचार गर्यो भने त कानुनी कारवाही गर्नुपर्छ, त्यो भ्रष्टाचार गरेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, भ्रष्टाचार गर्नेलाई जेल हाल्नुपर्छ र उसका छोराछोरी छन्, उसका बाबुआमा छन्, उनका छोराछोरीलाई बस्ने, खाने, पढ्ने अधिकार छोराछोरीको पनि त छ नि। त्यो अधिकार हनन गर्ने कसैलाई नि कसैलाई पनि अधिकार छैन। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि यो जुन किसिमको तोडफोड कोहलपुरमा आगजनी भएको छ एकदम विशुद्ध पूर्वाग्रही र विशुद्ध जानिसलाई राजनीतिक प्रतिशोधका कारण भएको छ।